सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। म चाहिँ आज पहिल्यै सुरुमै हजुरहरूसँग माफी माग्न चाहन्छु र उहाँ दिदीको भिडियो राख्नुको उद्देश्य भनेको चाहिँ उहाँले धेरै कुरा बोल्नु भएको छ, त्यो कुराहरू तपाईँहरूको सामुने मैले ल्याउन सकिनँ, त्यसको लागि माफ गर्नुहोला। र उहाँले बोल्नुभएका कुराहरू चाहिँ मलाई दुई चारवटा चाहिँ एकदमै गलत लाग्यो, त्यही भएको कारणले मैले भिडियो बनाउँदैछु। एकैछिन उहाँको भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख्नेछु हजुरहरूसँग।
को हो त्यो? म चिन्दिनँ। I don't know about that. Okay, म चिन्दिनँ। म छिङ्गो जनतालाई चिन्छु। म यस्ता खाते पातेलाई म चिन्न आएको होइन। भने नि हामीले राजा राजा भन्छौँ नि, उसको कामलाई हामीले राजा भन्छौँ के, उसको विचारलाई राजा भन्छौँ के, उसको धन र सम्पत्तिको महललाई राजा भन्दैनौँ।
तपाईँ कस्तो खालको मान्छे हो के हो भन्ने कुराहरू नेपाली जनताले तपाईँ जुन बेला कतारमा हुनुहुन्थ्यो त्यही बेला नै अब तपाईँलाई चिनेका हुन् होइन। र मैले चाहिँ जति बेला तपाईँलाई अब यो के अरे अरूलाई थर्काएर अरूलाई चाहिँ अब गाली गरेर अनि त्यो भाइ बहिनीहरूलाई चाहिँ एकदमै अब त्यो उद्धार गर्ने भनेर चाहिँ उहाँहरूलाई थर्काउने, उहाँहरूलाई चाहिँ अब तथा नाम गाली गर्ने गरेको कारणले नै तपाईँलाई मैले चिनेको हो होइन। र तपाईँको भिडियो एक दुईवटा मैले भिडियो हेरेको छु होइन। र यो भिडियोमा तपाईँहरूले जुन तपाईँले यो शब्दहरू बोल्नु भएको छ नि, बालेन सरकारलाई मात्रै होइन नेपाली समाजमा चाहिँ यस्तो प्रश्नहरू, यस्तो सवालहरू, यस्तो वचनहरू चाहिँ कसैले पनि पचाउन सक्दैन। त्यही भएको कारणले हजुरहरूमाझ मैले यो भिडियोहरू चाहिँ अब धेरै मैले उहाँको भिडियो राख्न चाहिनँ र यदि तपाईँहरूलाई भिडियो फुल चाहिन्छ भने म त्यो पनि राखिदिनेछु। र उहाँले बोल्नुभएका कुराहरू, उहाँले चाहिँ अब धेरै कुराहरू बोल्नुभएको छ। अब त्यो के अरे आमालाई, बाउलाई, दिदीलाई, बहिनीलाई उहाँले गाली गर्नुभएको छ र यो कुराहरू तपाईँहरूको सामुनेमा मैले राख्न नसकेको कारण चाहिँ किनभने म पनि एउटा स्वच्छ नागरिक हुँ, एउटा के अरे इज्जत भएको मान्छे हो र उहाँ दिदीलाई म सम्मान तरिकाले यो एउटा भिडियो मैले बनाएको मात्रै हो सूचनाको लागि होइन। र उहाँलाई म एउटा चेतावनी पनि दिन चाहन्छु, यस्तो शब्दहरू, यस्तो बोली वचनहरू चाहिँ यो कुरा चाहिँ हाम्रो समाजमा पच्दैन। त्यही भएको कारणले अलिकति बोल्दाखेरि तपाईँको त्यो दिमाग चाहिँ अलिकति ठिक ठाउँमा राखेर बोल्ने गर्नु होला है दिदी। र तपाईँलाई यति मात्रै भन्न चाहन्छु, तपाईँले जति पनि सोझा साझा भाइ बहिनीहरूलाई चाहिँ म उद्धार गर्छु भनेर कतारमा हुँदाखेरि तपाईँ ड्राइभर हुनुहुन्थ्यो र उद्धार गर्छु भनेर चाहिँ तपाईँले जति लुट्नसम्म लुट्नु भएको छ नि, त्यो हामीलाई एकदम राम्रोसँग थाहा छ। र अहिले तपाईँ अब जुन पुरानो पोइसँग गएर बस्नु भएको छ र माइती घर मण्डलामा आएर चाहिँ अब जथाभावी हुने नहुने बोल्नु भएको छ, म कसैलाई चिन्दिनँ, खाते पाते भनेर भन्नुभएको छ, त्यो त ठिकै छ। ल प्रधानमन्त्री के अरे जति पनि हुनुहुन्छ अब हाम्रा देशका प्रधानमन्त्रीहरू, अब के अरे सांसदहरू, उहाँहरूलाई गाली गर्नुभयो, त्यो कुनै ठुलो कुरो भएन। तर हाम्रा समाजमा भएका दिदीबहिनी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ तपाईँले त्यो दोष लाउनु पर्ने कारण के हो? र सांसदहरू, माननीयहरू तपाईँले गाली गर्नुभयो त्यो हामीलाई मतलब भएन, तर आमा बाउलाई, दाजुभाइलाई, दिदीबहिनीलाई गाली गर्नु भनेको चाहिँ एकदमै नराम्रो चिज हो। र तपाईँलाई यो एउटा भाइको चेतावनी हो र यो भिडियो हेर्नुभयो भने यसको जवाब तपाईँले मलाई दिनुहोला। यदि दिनु भएन भने त्यही अनुसारले म तपाईँको भिडियो जति पनि तपाईँले बोल्नु भएको छ नि, त्यो मा यस्तो उस्तो भनेर तपाईँले बोल्नु भएको छ, त्यो भिडियोहरू म सार्वजनिक गरिदिन्छु र पब्लिक गरिदिन्छु। यति कुरा चाहिँ ख्याल गर्नु। तपाईँ यदि छोरी मान्छे हो भने तपाईँ एउटा मर्यादामा बसेर बोल्ने गर्नुहोस् के। र हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियोहरू, फुल भिडियो हेरेर नराम्रो कमेन्ट कसैले पनि नगर्नु होला। र यदि तपाईँहरूलाई मेरा दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई उहाँको फुल भिडियो चाहिन्छ भने पनि म तपाईँहरूलाई उपलब्ध गराइदिनेछु। हस्त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँ।